नमस्कार, ओखलढुङ्गा खबरमा स्वागत छ। म सृष्टि। अहिले हामी काठमाडौँ स्थित स्टुडियोबाट बोलिरहेका छौँ। तपाई हामीलाई 105.6 मेगाहर्जमा ओखलढुङ्गा र आसपासका जिल्लामा radiookhaldhunga.com, हाम्रो पात्रो र फेसबुक लाइभ मार्फत विश्वभर सुनिरहनु भएको छ। सुरुमा यो बुलेटिनका मुख्य खबर। डीपीआर तयार गर्दा ओखलढुङ्गाका स्थानीय तहको 3 करोड बढी खर्च, आफ्नो जनशक्ति प्रयोग नगरेको भन्दै महालेखाको प्रश्न। प्राविधिक धारको विषय पठन पाठन हुने अधिकांश विद्यालयलाई शिक्षक ल्याउन र टिकाउन चुनौती। र यातायात व्यवस्था कार्यालयद्वारा 1 करोड 87 लाख राजस्व संकलन। अब खबर विस्तारमा। विस्तृत परियोजना प्रतिवेदन डीपीआर तयार गर्दा आफ्नो जनशक्ति प्रयोग नगरेको भन्दै महालेखाले स्थानीय तहमाथि प्रश्न उठाएको छ। ओखलढुङ्गाका 8वटा स्थानीय तहको लेखा परीक्षणमा महालेखा परीक्षकको कार्यालयले आफ्नै जनशक्ति किन प्रयोग नगरेको भनेर स्पष्ट पार्नुपर्ने भनेको छ। प्राविधिक जनशक्ति भए पनि नगरपालिका तथा गाउँपालिकाले परामर्शदाता मार्फत डीपीआर तयार गरेका हुन्। चम्पादेवी गाउँपालिकाले 3वटा योजनाको डीपीआर गर्दा 33,15,192, चिसङ्खुगढीले 4वटा योजनामा 38,85,146, खिजिदेम्बा गाउँपालिकाले 5वटा योजनामा 79,40,970, लिखु गाउँपालिकाको 6वटा योजनामा 44,10,616 रुपैयाँ डीपीआर तयार गर्न खर्च भएको छ। यसैगरी माने भन्ज्याङले 6वटा योजनामा 47,74,000, मोलुङले 3वटा योजनामा 23,27,765, सुनकोशीले 6वटा योजनामा 26,72,350 र सिद्धिचरण नगरपालिकाले 6वटा योजनाको डीपीआर बनाउन 20,28,000 खर्च गरेको हो। यस्तो प्रतिवेदनका लागि 8 स्थानीय तहले जम्मा 3 करोड 13 लाख 54 हजार 39 रुपैयाँ खर्च गरेका छन्। सिद्धिचरण नगरपालिकाका इन्जिनियर दिव्य श्रेष्ठले नगरपालिकाका जनशक्ति कार्यालयमै व्यस्त हुने भएकोले परामर्शदाता खरिद गर्नु परेको बताउनुभयो। सुनकोशी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत रामकुमार कार्कीले विभिन्न उपकरणहरू आवश्यक पर्ने भएकाले कार्यालयकै कर्मचारीले सम्भव नभएको बताउनुभयो। चिसङ्खु गढी गाउँपालिकाका अध्यक्ष निशान्त शर्माले पालिकामा खटिएर आएका प्राविधिकहरू नयाँ हुने र उनीहरूमा सबै कामको अनुभव नहुने बताउनुभयो। यसरी परामर्शदाताहरू खरिद गरेर काम गर्नुमा कमिसनको खेल रहेको जानकारहरूको भनाइ छ। ओखलढुङ्गाको यातायात व्यवस्था कार्यालय रुम्जटारले 1 करोड बढी राजस्व संकलन गरेको छ। आर्थिक वर्ष 2078-79मा 1 करोड 87 लाख 37 हजार 757 रुपैयाँ राजस्व संकलन गरेको हो। सवारी साधन कर, चालक अनुमति पत्र, सवारी दर्ता किताब सम्बन्धी दस्तुर, व्यवसाय रजिस्ट्रेसन शीर्षकमा उक्त राजस्व संकलन भएको कार्यालयले जनाएको छ। कार्यालयबाट ओखलढुङ्गा, सोलुखुम्बु र खोटाङ जिल्लाका सेवाग्राहीहरूले चालक अनुमति पत्र, सवारी दर्ता किताब नवीकरण, रुट पर्मिट, सवारी दर्ता पास लगायतका सेवा लिइरहेका छन्। सुनकोशी गाउँपालिका ओखलढुङ्गाले सामाजिक सुरक्षा भत्ता बुझ्ने लाभग्राहीको विवरण अद्यावधिक गर्दैछ। सरकारले 70 वर्ष पूरा भएकालाई ज्येष्ठ नागरिक सामाजिक सुरक्षा भत्ता दिँदै आएकोमा चालु आर्थिक वर्षबाट 68 वर्ष उमेर पूरा भएकालाई भत्ता प्रदान गरिँदैछ, जसका लागि अहिले विवरण अद्यावधिक गर्ने काम गरिरहेको पालिकाले जनाएको छ। एक रिपोर्ट।
प्राविधिक धारको विषय पठन पाठन हुने अधिकांश विद्यालयलाई शिक्षक ल्याउन र टिकाउन चुनौती देखिएको छ। जनशक्ति पाउनै गाह्रो र पाए पनि टिकाउन मुस्किल भएको शैक्षिक प्रशासकले बताएका छन्। ओखलढुङ्गाको सुनकोशी गाउँपालिका वडा नम्बर 7 प्रबुद्ध माविमा कृषि समूहको बाली विज्ञान पढाइ हुन्छ। शैक्षिक वर्ष 2069 देखि पठन पाठन हुँदै आएको उक्त विद्यालयमा प्राविधिक धारमा पढाउने शिक्षकहरू ल्याए पनि टिकाउनै मुस्किल भएको र नियुक्ति प्रक्रिया बारम्बार गर्दा हैरान भएको प्रधानाध्यापक टंकलाल गिरीले बताउनुभयो। एक स्थानीय तह एक प्राविधिक विद्यालयको नीति अनुरूप सबै स्थानीय तहमा एक प्राविधिक विद्यालय स्थापना गरिँदैछ। स्थापना भई सञ्चालनमा रहेका विद्यालयमा शिक्षकको पदपूर्ति गर्न समस्या भएको हो। कालिका मावि सुनकोशी गाउँपालिका वडा नम्बर 3 का प्रधानाध्यापक जीवन नेपालले लगनशीलता सफलताको सूत्र भएको बताउनु भएको छ। सिभिल इन्जिनियरिङ अध्ययन गरिरहनु भएको सुस्मिता राईले एसईईमा जिल्लामै उत्कृष्ट हुन सफल भएपछि प्रधानाध्यापक नेपालले यस्तो बताउनु भएको हो। नेपालले भन्नुभयो, अनुशासन र लगनशीलताले सफलता प्राप्त भएको छ। सचेत अभिभावक, पठनीय शैक्षिक वातावरण, शिक्षकहरूको हौसला र मार्गदर्शनले यो सम्भव भएको हो। अन्य विद्यार्थीलाई पनि सुस्मिता प्रेरणाको पात्र बन्नु भएको छ। कक्षा 9 देखि सिभिल इन्जिनियरिङको पढाइ हुँदै आएको छ। प्राविधिक धारमा अहिले 20 जना विद्यार्थी यस वर्ष उत्तीर्ण हुने जनाइएको छ। प्राविधिकतर्फ पठन पाठन गर्न 3 जना शिक्षक व्यवस्था गरिएको छ। शिक्षकको तलबका लागि आन्तरिक स्रोतबाट धान्न समस्या भएकाले गाउँपालिका तथा माथिल्लो निकायसँग सहयोगको याचना गरिएको प्र नेपालले बताउनु भएको छ। विद्यालयमा चारवटा smart television set, smart board, दुईवटा कम्प्युटर तथा ल्यापटपको समेत व्यवस्था छ। प्राविधिक धारतर्फका शिक्षक प्रविधिसँग अभ्यस्त रहेको भए पनि अन्य केही शिक्षकले भने दक्षता बढाउन आवश्यक रहेकोमा उहाँले जोड दिनुभयो। एसियाली विकास बैंक एडिबीको आर्थिक सहयोगमा कालिका माविको 24 कोठे सुविधा सम्पन्न भवन बन्दैछ। एक वर्षभित्र भवन निर्माणको काम पूरा हुने र भौतिक रूपमा सम्पन्न भएपछि विद्यालयमा रहेको प्रविधिको उच्चतम र प्रभावकारी प्रयोगमा जोड दिने विद्यालयले जनाएको छ। पटवा, बिल्टाउ, बिन मुखिया, मलाहा, सनही, लोहार र गोढैया लगायतका जात र थर भएका व्यक्तिले दलितका रूपमा सामाजिक सुरक्षा भत्ता नपाउने भएका छन्। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले एक सूचना जारी गर्दै यी जातिहरू दलित जातीय अनुसूचीमा सूचीकृत नभएका कारण भत्ता नदिन सबै स्थानीय तहलाई निर्देशन दिएको हो। दलितमा सूचीकृत नभए पनि पटवा, बिल्टाउ, बिन मुखिया, मलाहा, सनही, लोहार र गोढैया थर भएका व्यक्तिहरूलाई अधिकांश स्थानीय तहले सामाजिक सुरक्षा भत्ता दिँदै आएका थिए। कहीँ स्थानीय तहले भने भत्ता दिने कि नदिने भनेर सुझाव मागेका थिए। स्थानीय तहहरूले यी जातहरूलाई सामाजिक सुरक्षा भत्ता दिने कि नदिने भन्ने अन्यलमा रहेको भन्दै विभागमा राय सुझाव माग गरेपछि सूचना जारी गरिएको विभागका सामाजिक सुरक्षा शाखाका निर्देशक सागरमणि पाठकले जानकारी दिनुभयो। सामाजिक सुरक्षा भत्ता वितरण कार्यविधि 2077 ले राष्ट्रिय दलित आयोगको दलित जातीय अनुसूची विवरण बमोजिमका जात र थरका व्यक्तिहरूलाई दलित जाति अन्तर्गत उपलब्ध गराउने सामाजिक सुरक्षा भत्ता प्रदान गर्ने व्यवस्था गरेको छ। प्रदेश 1 सरकारले छलफलका लागि सबै ढोका बन्द गरेकाले प्रदेशको नामाकरण हुन नसकेको पूर्व मुख्यमन्त्री तथा नेकपा एमाले नेता शेरधन राईले बताउनु भएको छ। एमाले नामको विषय चाँडो टुङ्गो लगाउने पक्षमा रहे पनि वर्तमान मुख्यमन्त्री राजेन्द्र कुमार राईले दलहरूसँग छलफलका लागि चासो नदिएको राईको भनाइ छ। मंगलबार प्रेस चौतारी नेपाल भोजपुरले आयोजना गरेको पत्रकार सम्मेलन मार्फत हालका मुख्यमन्त्रीले आफ्नो हठ गर्दा नाम राख्ने विषय पेचिलो बन्दै गएको बताउनुभयो। मुख्यमन्त्री राईले आफूले चाहेको बाहेक अरू कुनै पनि प्रस्तावित नामको बारेमा छलफल नै गर्न नचाहेको राईको आरोप छ। आफ्नो कार्यकालमा प्रदेशको राजधानी टुङ्गो लगाएपछि नामाकरण गर्न पहल गरे पनि दलहरूबीच उत्पन्न भएको किचलोका कारण नाम राख्न नसकिएको पूर्व मुख्यमन्त्री राईले बताउनुभयो। अहिले सरकारलाई सहमतिको आधारमा नामाकरण गरौं भन्दा छलफल गर्ने अवस्था नरहेको राईको भनाइ छ। सहमतिका लागि एमाले अहिले उठेका किराँत, कोशी किराँत, सगरमाथा, विजयपुर, सप्तकोशी वा अन्य सबै नामको विषयमा छलफल गर्न तयार रहेको राईले बताउनुभयो।
सरकारले कोभिड-19 कोरोना भाइरस विरुद्धको पहिलो, दोस्रो र बुस्टर मात्रा खोप लगाउन पुनः आग्रह गरेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले कोरोना विरुद्धको खोपले नै गम्भीर अवस्थामा पुग्नबाट रोक्ने भएकाले जुन मात्रा लगाउनु पर्ने हो त्यो मात्रा खोप अनिवार्य लगाउन आग्रह गरेको हो। खोप लगाएका मानिसको तुलनामा नलगाएका मानिसमा संक्रमणले गम्भीर बिरामी बनाउने सम्भावना 10 गुणाले धेरै हुने भएकाले खोप लगाउनु पर्ने मन्त्रालयको भनाइ छ। खोप लगाएका कोरोना संक्रमित निकै कम मात्र गम्भीर अवस्थामा पुग्ने मन्त्रालयले जनाएको छ। यस्तै बुस्टर मात्राले गम्भीर बिरामी वा मृत्यु हुनबाट लगभग 85% सुरक्षा गर्ने मन्त्रालयले जनाएको छ। कोरोना विरुद्धको खोप लगाउन नाक र मुख छोपिने गरी मास्क लगाउन, भौतिक दूरीको ख्याल गर्न, खोक्दा वा हाच्छिउँ गर्दा पाखुरादेखि नाडीसम्मको भागले नाक मुख छोप्न, झ्याल सधैँ खुला राख्न र बेला बेला साबुन पानीले मिची मिची हात धुन पनि मन्त्रालयले आग्रह गरेको छ। यसैबीच देशभर पछिल्लो 24 घण्टामा थप 1090 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 2 जनाको मृत्यु भएको छ। 2958 जनाको पीसीआर र 3342 जनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा 1090 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। मंगलबार 438 जना संक्रमित संक्रमण मुक्त भएका छन् भने देशभर 5806 जना सक्रिय संक्रमित रहेका छन्। र नेपाल आदिवासी जनजाति पत्रकार महासंघ फोनिजले आदिवासी जनजाति राष्ट्रिय पत्रकारिता पुरस्कार 2079 र फोनिज मातृभाषा पत्रकारिता सम्मान 2079बाट पुरस्कृत हुनेहरूको नाम सार्वजनिक गरेको छ। आदिवासी जनजाति राष्ट्रिय पत्रकारिता पुरस्कार 2079 सुनसरीका गोपाल देवान छापा, काठमाडौँका अनिता गुरुङ अनलाइन, चितवनका राजु चौधरी टेलिभिजन र उदयपुरका अप्सरा समाल रेडियोले पाउने भएका छन्। फोनिज मातृभाषा पत्रकारिता सम्मान बुङवाखा मासिक पत्रिकालाई दिइने फोनिजले जनाएको छ। फोनिजको सांगठनिक जीवनमा अतुलनीय योगदान पुर्याएका संस्थापक अध्यक्ष चन्द्रसिंह कुलुङ र पूर्व अध्यक्षद्वय खिम घले र मोहन सिंह लामालाई अभिनन्दन गरिनेछ। फोनिजका महासचिव मिलन लिम्बुले 22 साउन सम्पन्न संघीय समिति सचिवालय बैठकले यी निर्णय गरेको जानकारी दिनुभएको छ। उहाँका अनुसार फोनिजको 23औं स्थापना दिवसको अवसरमा यही साउन 27 गते काठमाडौँमा विशेष समारोह आयोजना गरी विजेताहरूलाई अभिनन्दन तथा पुरस्कार वितरण गरिनेछ। अहिलेलाई ओखलढुङ्गा खबर यति नै। बिदा हुन अघि मुख्य मुख्य खबरका शीर्षक फेरि एकपटक। डीपीआर तयार गर्दा ओखलढुङ्गाका स्थानीय तहको 3 करोड बढी खर्च, आफ्नो जनशक्ति प्रयोग नगरेको भन्दै महालेखाको प्रश्न। प्राविधिक धारको विषय पठन पाठन हुने अधिकांश विद्यालयलाई शिक्षक ल्याउन र टिकाउन चुनौती। र यातायात व्यवस्था कार्यालयद्वारा 1 करोड 87 लाख राजस्व संकलन। हवस्, रेडियो ओखलढुङ्गा सुन्दै गर्नुहोला। नमस्कार।